पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको दावी सहित विशेष अदालतमा अर्को मुद्दा दायर। परामर्शदाता नियुक्ति गर्दा अनियमितता गरेको भन्दै 21 व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाइयो। राष्ट्रिय परिचयपत्र र नागरिकताका लागि अब छुट्टा छुट्टै फारम भर्न नपर्ने व्यवस्था। सार्वजनिक सेवामा नागरिकले भोगिरहेका समस्या हट्ने गृहमन्त्री अर्यालको भनाई। नेपाली कंग्रेसमा आन्तरिक विवाद चर्किने संकेत। पूर्व सभापति देउवा पक्ष पुरानै कार्य समितिको बैठक बोलाउने तयारीमा। अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि इरानसँग युद्ध लम्बिँदै हर्मुज जलघाटी तत्काल खुला गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। र मैत्रीपूर्ण म्याच स्थगनलाई लिएर खेलकुद परिषद र एन्फा बीच विवाद सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा अर्को मुद्दा दायर गरेको छ। आयोगका अनुसार तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुईवटा कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल, प्रदीप अधिकारी विरुद्ध समेत मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। आयोगका अनुसार पछिल्लो मुद्दा परामर्शदाता नियुक्ति गर्दा भएको भ्रष्टाचारसँग सम्बन्धित छ। एक रिपोर्ट। अख्तियारले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन दुईजना महानिर्देशक सहितका 21 जना व्यक्ति र दुई कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेल, प्राधिकरणका तत्कालीन उपमहानिर्देशक महेन्द्र सिंह रावल लगायत शीर्ष तहका व्यक्तिमाथि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको हो। आयोगले निधन भइसकेका प्राधिकरणका तत्कालीन निर्देशक ध्रुवदास भोची भोया, राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक प्रदीप अधिकारी र बाबुराम पौडेल तथा गौरव आयोजनाका तत्कालीन प्रबन्धक चाँदमाला श्रेष्ठ सहितका अधिकारीलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको हो। यस्तै आयोजनाका तत्कालीन उपनिर्देशक प्रवीण न्यौपाने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाका तत्कालीन आयोजना प्रमुख विनेश मुनकर्मी, राष्ट्रिय गौरव आयोजनाका तत्कालीन अधिकृत राजाराम चौधरी, आयोगका तत्कालीन उपप्रबन्धक हिमज्योति थापा, आयोजनाकै वरिष्ठ लेखा अधिकृत नरेन्द्र राज सैजू, लेखा अधिकृत तथा उपप्रबन्धक प्रमोद नेपाल, वरिष्ठ लेखा अधिकृत एवं उपप्रबन्धक सबिन फुयाल लगायतका व्यक्तिलाई मिलेमतोमा सरकारी रकम हिनामिना गरेको आरोपसहित मुद्दा अघि बढाएको हो। यसैगरी निर्माण व्यवसायका तर्फबाट यम बहादुर भण्डारी, उद्धवराज चौलागाई, शोभेन्द्र राज जोशी, प्रमोद दवाडी, त्यसैगरी वाङ ओ याङ झिगाङ सहितका अधिकारीहरू विरुद्ध 46,15,84,434 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा चलाइएको छ। अख्तियारका अनुसार विमानस्थल निर्माणका लागि भएको ठेक्का सम्झौतामा 28 लाख अमेरिकी डलर बराबर design review construction supervision consultant आवश्यक पर्ने भनी रकम छुट्याइएकोमा उड्डयन प्राधिकरणको छुट्टै बजेट शीर्षकबाट 50 करोड 34 लाख रुपियाँको रकम अनधिकृत तवरमा स्वीकृत गरेको देखिएको छ। अख्तियारले 2073 भदौ 22मा त्यसरी सो बजेट माग गर्नु नै गलत भएको दावी समेत गरेको छ। परामर्शदाता नियुक्ति सम्बन्धी निर्णय र खरिद प्रक्रियाको सुरुवात नै बदनियतपूर्ण रहेको तथा ठेक्का सम्झौता अनुसारकै रकम खर्च गर्नुपर्नेमा अस्वाभाविक रूपमा बढी लागत अनुमान गरी नेपाल नागरिक उड्डयन प्राधिकरणको दोहोरो बजेट खर्च गराएको तथ्य फेला परेको आरोपपत्रमा उल्लेख छ। एआरएमसी स्लेट जेबी कम्पनीसँग 42 करोड 89 लाख रुपियाँको सम्झौता भएकोमा ठेकेदार कम्पनीले परामर्शदाता राख्ने उल्लेख भए पनि त्यस बाहिर गएर प्राधिकरणको बजेटबाट परामर्शदाता नियुक्ति गर्नु नै गलत हुने अख्तियारले दावी पेश गरेको छ। चाइना एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण गरिएको विमानस्थलमा भएका गलत निर्णय प्रक्रियाबारे अख्तियारले विभिन्न 24 बुँदा सार्वजनिक गरेको छ, जसमा प्रतिवादी बनाइएका 21 जना र दुई निर्माण कम्पनी बीच प्रत्यक्ष रूपमा मिलेमतो भएको दावी गरिएको छ। आयोगका अनुसार विमानस्थल निर्माणका क्रममा ठेक्का सम्झौतामा भएको विषयमा समेत प्राधिकरणबाट दोहोरो रकम निकासा गर्न नमिल्ने व्यवस्थाका बारेमा जानकारी भए पनि सो विषयलाई व्यवस्था गरेको पाइएको छ। प्राधिकरणको आन्तरिक बजेटबाट खर्च गर्ने भनी तयार पारिएको लागत अनुमानमा समेत 19 करोड 52 लाख रुपियाँ रकम बढाइएको विषय समेत अख्तियारले अध्ययनका क्रममा भेटिएको जनाएको छ।
मिलेमतमा संलग्न रहेका व्यक्तिहरूलाई उनीहरूको भूमिकाका आधारमा फरक फरक बिगोको माग दावी गरिएको छ। यसअघि अख्तियारले गत मङ्सिर 21 गते सो विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै तत्कालीन 5 मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सो क्रममा अख्तियारले 8 अर्ब 36 करोड रुपैयाँ बिगो कायम गरेको थियो।
सरकारले राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम भर्न नपर्ने व्यवस्था गरेको छ। केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीलाई एकीकृत गरी सेवा प्रवाह शुरू गरिएको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणपछि संचारकर्मीसँग कुरा गर्दै गृहमन्त्री ओम प्रकाश अर्यालले त्यसबारे जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्रका लागि छुट्टै फारम भर्न नपर्ने गरी सहज सेवा दिन लागि उहाँको भनाइ छ।
हाल सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तर आबद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झट रहित सेवा उपलब्ध गराउने।
नयाँ व्यवस्थाले सार्वजनिक सेवामा नागरिकले भोगिरहेका समस्या हट्ने मन्त्री अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो,
सहज, प्रविधि मैत्री र छरितो सेवा नागरिकले प्राप्त गर्ने अवस्था यसले सुनिश्चित गरेको छ। यसले सरकारको सुशासन, नागरिक र प्रविधि मैत्री सरल सेवा प्रवाह गर्ने लक्ष्य प्राप्तिमा यी दुई प्रणाली बीचको अन्तर आबद्धताले एउटा इँटा थप गरेको छ। यसका साथै यस ऐतिहासिक कार्यले सार्वजनिक सेवा प्रवाहमा नागरिकले बेहोर्नु परिरहेको समस्या, विशेष गरी आफैले फारम भर्न नसक्ने सेवाग्राहीहरूले गर्नुपर्ने खर्च, समय र झन्झटको अन्त्य हुने र सेवा प्रवाह एवं सुशासन कायम गर्न फलदायी हुने विश्वास लिएको छु।
नागरिकताको विवरणबाटै राष्ट्रिय परिचय पत्र बनाउन सक्ने गरी व्यवस्था गरिएको हो। यसबाट दैनिक 6 देखि 8 हजार सेवाग्राही लाभान्वित हुने गृहमन्त्री अर्यालले जानकारी दिनुभयो।
अहिले चाहिँ दैनिक करिब चाहिँ 6 देखि 8 हजार नागरिकले यसबाट फाइदा लिन सक्नुहुन्छ। जो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जानुहुन्छ उहाँहरूले चाहिँ 6 देखि 8 हजार सरदर चाहिँ हरेक दिन त्यतिखेर चाहिँ जे चाहिँ नागरिकता बनाउँदाखेरि जे विवरणहरू त्यहाँ छ त्यो विवरण स्वतः यसको यो सेवा अन्तर आबद्धता भइसकेपछि राष्ट्रिय परिचय पत्रको विवरणसँग त्यसलाई चाहिँ म्याच गर्ने गरिएको छ। त्यसैलाई अन्तर आबद्धता गरिएको छ र यसले 6 देखि 8 हजार नागरिकहरू प्रत्येक दिन लाभान्वित हुने हामीले विश्वास लिएका छौँ।
सरकारले ल्याएको नयाँ व्यवस्थापछि सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्न नपर्ने भएको हो।
प्रतिनिधि सभा निर्वाचनमा दोस्रो भएको नेपाली कांग्रेसभित्र आन्तरिक विवादको नयाँ क्रम सुरु भएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक पार्टी जारी रहँदा पूर्व सभापति शेरबहादुर देउबा पक्षले पुरानै केन्द्रीय कार्यसमिति बैठक बोलाउने तयारी गरेको छ। नेता पूर्णबहादुर खड्काको संयोजकत्वमा आज बसेको नेताहरूको बैठकले केन्द्रीय कार्यसमितिको बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा सहभागी नेता मेन विश्वकर्मालाई नेताहरूसँग नेता खड्काले आवश्यक परामर्श गरी बैठकको समय र मिति तय गर्ने निष्कर्षमा आफूहरू पुगेको बताउनुभयो। निर्वाचनको समीक्षा र आन्तरिक विषयबारे छलफल गरी भावी रणनीति बनाउन सो समूहले तयारी गरेको हो। देउबा पक्षको तयारीमा अर्का नेता डाक्टर शेखर कोइराला पक्षले समेत समर्थन जनाएको बुझिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अस्वीकार गर्दै आएको सो समूहले समानान्तर गतिविधि अघि बढाउन लागेको हो। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता नदिन माग गर्दै देउबा पक्षले रिट दिएको रिट सर्वोच्च अदालतमा विचाराधीन छ।
नेपाल, हङकङ र चाइना बीच यसै साता हुने भनिएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच स्थगनको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फा बीच विवाद उत्पन्न भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशाला र मैदानका लागि परिषदले स्वीकृति नदिएका कारण खेल स्थगित गरिएको एन्फाको वक्तव्य सार्वजनिक भए लगत्तै राखेपले त्यसको खण्डन गरेको छ। खेल रोकिनुमा आफ्नो कुनै हात नरहेको स्पष्ट पार्दै राखेपले एन्फाले भ्रमपूर्ण समाचार फैलाएर आफ्नो कमजोरी लुकाउन खोजेको आरोप लगाएको छ। मैत्रीपूर्ण खेलका लागि संघ संस्था समन्वय शाखा र रंगशाला, फ्लडलाइट, स्कोरबोर्ड र अन्य पूर्वाधार प्रयोग सम्बन्धमा परिषदको सामान्य प्रशासन शाखाबाट स्वीकृति दिइसकिएको परिषदको भनाइ छ।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको बगर्दा गाउँमा दुई समुदाय बीचको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले थप क्षेत्रमा निषेधाज्ञा लगाएको छ। आज अपराह्न 1 बजेबाट पूर्वमा लबनी चोकदेखि पश्चिममा बरगर्दी घाट पुलसम्म र दक्षिणमा धर्मभक्त माध्यमिक विद्यालयदेखि उत्तरमा पचेहरा चोकसम्म निषेधाज्ञा जारी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। निषेधाज्ञा लगाइएको क्षेत्रमा कपिलवस्तु नगरपालिका, मायादेवी र शुद्धोधन गाउँपालिकाका विभिन्न स्थान छन्। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले आदेश उल्लङ्घन गर्नेलाई कानून अनुसार नियन्त्रणमा लिई कारवाही गरिने बताउनुभयो। अर्को आदेश नभएसम्म ती क्षेत्रमा भेला, जुलुस, सभा र प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिका इजरायलले इरानमाथि संयुक्त आक्रमण सुरु गरेको 3 साताभन्दा बढी भइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025मा दोस्रो पटक सत्ता आरोहण गरे लगत्तै विभिन्न देशमा आक्रमण भइरहेको पृष्ठभूमिमा इरानमाथि हमला भएको हो। अमेरिकाले आफ्नो परमाणु सुविधा तथा विद्यालय, अस्पताल जस्ता क्षेत्रमा समेत लगातार हमला गरेपछि इरान समेत प्रतिवादमा उत्रिएको छ। तेहरानले अमेरिकी सैन्य आधार भएका खाडी मुलुकमा आक्रमण गरेपछि संकट थप चर्किँदै गएको छ। आखिर अमेरिका, इजरायल र इरान बीचको युद्धको कारण के हो त? प्रस्तुत छ एक सामग्री।
सन् 2017मा आएको हलिउडको the post नामक चलचित्रमा एउटा दृश्य छ, जहाँ भियतनाम युद्धमा परमाणु हतियार धनी अमेरिकी सरकारको अहमता प्रष्ट देखिन्छ। भियतनाममा आक्रमण भइरहँदा अमेरिकी सेनाले मैदानमा भियतनामी सेनासँग 70% हारिरहेको रिपोर्ट पठाउँछन्, तर व्हाइट हाउसमा बसेका वरिष्ठ अधिकारी समक्ष त्यसको ठ्याक्कै उल्टो 70% जितेको र 30% मात्र हारिरहेको रिपोर्ट पुग्छ। त्यति बेला क्षेत्रीय रूपमा चर्चित वासिङटन पोस्टले सो विषयको समाचार बनाउँछ र अमेरिकी नीतिको असली चरित्र देखाउँछ। सन् 1955बाट सुरु भएर 1975सम्म झण्डै 20 वर्षसम्म चलेको युद्धमा अमेरिकाले लज्जास्पद हारसँगै 58,220 सैनिक गुमाएको थियो। दोस्रो विश्वयुद्ध पछिको शीत युद्धमा साम्यवाद फैलिन्छ भन्ने त्रासमा अमेरिका भियतनामसँग युद्धमा होमिएको थियो। सो युद्धलाई लिएर त्यसबेला CCR भन्ने अमेरिकी रक ब्यान्डले सरकारको चर्को आलोचना गर्दै कालजयी गीत बनाएको थियो, जसमध्ये अर्काको भूमिमा बिना कारण आफ्नो निहित स्वार्थ पूरा गर्न सामान्य नागरिकका सन्तानलाई युद्धमा पठाएको भन्दै फर्चुनेट सन र सम डेज नेभर कम्स जस्ता गीत पस्किएका थिए। सन् 1970को दशकमा आएका यी गीतहरू अझै उत्तिकै सान्दर्भिक देखिन्छन्, किनकि अहिले पनि अमेरिका युद्धमा छ। त्यो युद्ध उसको प्रतिद्वन्दी या अटेरी छिमेकीसँग नभई करिब 11,700 हवाई किलोमिटर दूरीमा रहेको इरानसँग भइरहेको हो। आफू सत्तामा गएपछि रुस युक्रेन युद्ध 24 घण्टामा रोक्ने दावी गर्ने ट्रम्प आफैले अहिलेसम्म 7 मुलुकमा विभिन्न बहानामा आक्रमण गरिसकेका छन्। कतिसम्म भने तेलको लागि भन्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनको पत्नीलाई मध्यरातमा हतकडी लगाएर अमेरिका पुर्याइएको थियो। पहिलो पटक राष्ट्रपतिको उम्मेदवारी दिँदा ट्रम्प आफैले तत्कालीन डेमोक्रेटिक पार्टीको सरकारले नामै नसुनेका मुलुकको स्वार्थ पूरा गर्न अमेरिकी सेना पठाएको, जनताको करको दुरुपयोग गरेको जस्ता आरोप लगाएका थिए। अमेरिका इजरायलले इरानमा फेब्रुअरी 28मा संयुक्त हमला गरेपछि युद्ध सुरु भएको हो, जसमा इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी र उनको नातिसहित परिवारको 7 सदस्य मारिएका थिए। त्यसपछि रुष्ट इरानको प्रत्याक्रमणले अहिले खाडी मुलुकमा पछिल्ला दशकहरूकै सबैभन्दा ठूलो तनाव र विध्वंस निम्त्याएको छ। भेनेजुएलामा आक्रमण गर्दा सहजै सत्ता परिवर्तन भए जस्तो इरानमा भएको आक्रमण ट्रम्प प्रशासनका लागि सहज देखिँदैन। आखिर दशकौंदेखि वासिङटन डीसीले आक्रमण गर्नबाट रोकिराखेको इरानमा ट्रम्प किन हमला गर्न अघि सरे? धेरैका लागि यो प्रश्न अझै अनुत्तरित छ। परमाणु हतियार बनाइरहेको इरानमा आफूले हमला नगरे तेहरान आक्रमणको तयारीमा रहेको ट्रम्पले दावी गरिरहेका थिए, तर उनको दावी अमेरिकी गुप्तचर निकायको मूल्याङ्कन प्रतिवेदनले नै निस्तेज पारिदिएको छ। राष्ट्रिय गुप्तचर निर्देशनालयकी निर्देशक तुलसी गबार्डले इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पुनर्निर्माण नगरेको खुलासा गरेकी थिइन्। अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाएको लिखित प्रतिवेदनमा गबार्डले इरानका परमाणु सुविधा क्षेत्रहरू सन् 2025को अमेरिकी आक्रमणमा जरैदेखि उखेलिएको र पुनः सुरु गर्न सकिने अवस्था नरहेको बताएकी थिइन्। त्यसैले भियतनाम, अफगानिस्तान, इराक युद्ध जस्तै इरान युद्धलाई लिएर अमेरिका भित्रै प्रश्न उठेका छन्। अमेरिकी सदनमा यो युद्ध अमेरिकाको नभई इजरायलको भएको र यसमा अमेरिका संलग्न हुनु कुनै तुक नभएको भन्दै ट्रम्पको चर्को आलोचना भएको छ। युद्धको पक्षमा ट्रम्पले सिनेटबाट समर्थन पाए पनि उनको आलोचना कम भएको छैन। 4 हप्ता पुग्न लागेको युद्धमा ट्रम्पले किन र कसका लागि आक्रमण गरे भन्ने स्पष्ट जवाफ दिन सकेका छैनन्। इरानमा आक्रमण गर्दा यौन दुराचारसँग जोडिएका जेफ्री एप्स्टिनको 3 मिलियन भन्दा बढी फाइलमा ट्रम्पको नाम 38,000 पटक भन्दा बढी आएको।
भन्दै उनको व्यापक विरोध भइरहेको थियो। त्यसैले इरान युद्ध घरेलु मुद्दालाई विषयान्तरण गर्ने एजेन्डा भएको कतिपयको टिप्पणी छ। तर the New York times जस्ता मिडिया रिपोर्टका अनुसार ट्रम्पले इरान युद्ध गर्नुको पछाडि उनको ज्वाइँ ज्यारेड कुस्नरको व्यापारिक स्वार्थलाई हेरिएको छ। रोइटर्सका अनुसार गत वर्ष मात्रै ट्रम्पले आफ्नो शक्तिको दुरुपयोग गर्दै बाहिर रहेका 20 भन्दा बढी प्रोजेक्टमा निजी व्यापार बढाएर 1.4 बिलियन अमेरिकी डलर नाफा कमाएका थिए। ट्रम्पको इरान युद्ध पनि त्यही नाफाको सिलसिलाको रूपमा हेरिएको छ। वर्तमान अवस्थासम्म आइपुग्दा अमेरिका, इजरायल र इरान युद्ध पेचिलो बन्दै गएको छ। तेलको भाव विश्वव्यापी रूपमा बढेको छ। विश्वको 20% तेल इरानको हर्मुज जलघाटी मार्ग हुँदै आउने गरेको छ। सो क्षेत्रमा तेहरानले अहिले नाकाबन्दी लगाएको छ। त्यहाँबाट अमेरिका र पश्चिमा मुलुकलाई तेलको जहाज लैजान प्रतिबन्ध छ। तेलको अभावले इन्डियाका मजौला होटल व्यवसाय प्रभावमा परेका छन्। चीन, अमेरिका र रुससँग तेलको भण्डारण भए पनि अधिकांश मुलुकसँग भण्डारण नहुँदा असर परेको हो। युद्धले इन्धन र आपूर्ति श्रृङ्खला प्रभावित पार्दा विश्वको इन्टरनेट सञ्चालनमा समेत ठूलो संकट निम्ताउन सक्ने आशंका बढेको छ। समुद्री क्षेत्रको पिँधमा हजारौं किलोमिटर लामा अप्टिकल फाइबर बिछाइएका छन्। यी केवल विश्वभरको डिजिटल सञ्जालका मेरुदण्ड मानिन्छन्। अहिले इरानले यो जलमार्ग बन्द गरेको र हुथी विद्रोहीका कारण लाल सागर क्षेत्रमा तनाव बढ्दा इन्टरनेट सेवा प्रभावित हुने खतरा देखिएको हो। यता अहिलेसम्म परमाणु हतियार नबनाएको तेहरानले अमेरिकी दबावको सामना गर्न अब परमाणु हतियार बनाउन सक्ने अनुमान पनि बढेको छ। अर्कोतर्फ अमेरिकी वरिष्ठ सुरक्षा अधिकारी जोसेफ केन्टले अमेरिकाको लागि कुनै फाइदा नभएको युद्धमा संलग्न हुन नसक्ने बताएपछि ट्रम्पको चिन्ता थप बढेको छ। साथमा उत्तर एटलान्टिक सन्धि संगठन र युरोपेली मुलुक तथा अमेरिकाको सहयोगी मानिने जापान लगायत मुलुकले यस युद्धमा सामेल नहुने र आफ्ना सैन्य आधार प्रयोग गर्न नदिने बताएपछि ट्रम्पमाथि युद्ध रोक्न दबाव बढ्दैछ। उनले इरानमा भइरहेको नागरिक विद्रोहले खामेनीको हत्यापछि सत्ता परिवर्तन होला भन्ने सोचे पनि त्यसो हुन सकेको छैन। उल्टै खामेनीका उत्तराधिकारी कट्टरपन्थी मोज्तबा खामेनी नयाँ सर्वोच्च नेता चुनिएका छन्। त्यसो त ट्रम्पले गत साताको अन्त्यतिर अब युद्ध नगर्ने दावी गरे पनि उनले इरानमा आक्रमण जारी राखेका छन्। अमेरिकाले बमबारी गरिराखे पनि इरानले 6 महिनासम्म हर्मुजमा नाकाबन्दी लगाउन सक्ने विश्लेषकहरू बताउँछन्। यस्तोमा अमेरिका सकिने कि सच्चिने भन्ने सोच्न जरुरी देखिन्छ, जसले अमेरिकी अर्थव्यवस्था र विश्व अर्थव्यवस्थालाई असर पार्नेछ। यो युद्ध अन्त्य गर्न इरानले आफ्नो वैध अधिकारलाई मान्यता दिनुपर्ने वा सम्भवतः युरेनियमलाई समृद्ध बनाउनुका साथै युद्धको क्षतिपूर्ति दिनुपर्ने र आफू विरुद्ध भविष्यमा आक्रमण नगर्ने अन्तर्राष्ट्रिय ग्यारेन्टी दिनुपर्ने लगायत शर्त अघि सारेको छ। यदि त्यसो हो भने के इरानको शर्त मानेर युद्ध रोक्न ट्रम्प प्रशासन तयार होला त भन्ने सवाल निकै महत्वपूर्ण छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्म मुलुकले करिब 11 खर्ब रुपियाँको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत फागुन मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार सो अवधिमा कुल 14 खर्ब 40 अर्ब 36 करोड 22 लाख रुपियाँको वैदेशिक व्यापारमा मुलुकले 10 खर्ब 98 अर्ब 13 करोड 82 लाख रुपियाँ घाटा बेहोरेको हो। पछिल्लो 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोडको आयात र 1 खर्ब 91 अर्ब 11 करोड 20 लाख रुपियाँ बराबरको निर्यात भएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 12.54 र निर्यात 29.83% बढेको छ। गत फागुन मसान्तसम्ममा भारतसँगको व्यापार घाटा मात्र 5 खर्ब 67 अर्ब 39 करोड छ। यस्तै छिमेकी मुलुक चीनसँग 2 खर्ब 64 अर्ब 68 करोड 36 लाखको व्यापार घाटा बेहोर्नु परेको विभागले जनाएको छ।
लघुवित्त क्षेत्रको वर्तमान अवस्था, चुनौती र आगामी दिशाबारे छलफल गर्न काठमाडौँमा आजदेखि 2 दिने पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन शुरू भएको छ। उद्यमशीलता फैलाऔं, युवा स्वरोजगार बनाऔं भन्ने मूल नाराका साथ आयोजित 2 दिने सम्मेलनमा नीति निर्माता, नियामक निकायका प्रतिनिधि, लघुवित्त सञ्चालक र देशभरका 600 भन्दा बढी सदस्यहरूको सहभागिता रहनेछ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले नेपालमा गरिबीको दर उल्लेख्य रूपमा घट्नुमा लघुवित्तको ठूलो योगदान रहेको बताउनु भएको छ। उहाँका अनुसार नयाँ मापदण्ड अनुसार नेपालमा गरिबी 20% र पुरानो मापदण्ड बमोजिम 4%मा झरेको छ।
साताको पहिलो कारोबार हुने दिन आज नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। आज सुन्तलामा 12,500 रुपियाँले घटेको हो। चाँदी पनि आज 355 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। भाउ घटेसँगै छापावाला सुनको मूल्य प्रति तोला 2,22,000 रुपियाँ तोकिएको थियो। चाँदी 4,540 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि शुक्रबार सुन 2,94,500 र चाँदी 4,895 रुपियाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले हर्मुज जलघाटी 48 घण्टाभित्र खुला नगरे अमेरिकाले इरानी विद्युत संयन्त्रहरू निमिट्यान्न पार्ने चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिनुभएको छ। इरानले कुनै धम्की बिना हर्मुज अहिले भनिएको समयदेखि 48 घण्टाभित्र पूर्ण रूपमा नखोलेमा सबैभन्दा ठूलो आक्रमण गर्ने राष्ट्रपति ट्रम्पले दावी गर्नुभएको छ। यसैबीच इरानले इजरायलको दक्षिणी सहर डिमोनामा क्षेप्यास्त्र प्रहार गरेको छ, जसमा कम्तीमा 47 जना घाइते भएका छन्। सो आक्रमणमा इजरायलको परमाणु सुविधाको नजिक भएको बीबीसीले उल्लेख गरेको छ। नजिकैको अरद सहरमा पनि आक्रमण भएको छ। इजरायली आपतकालीन सेवा म्यागेन डेभिड एडोमले कैयौं मानिसलाई अस्पताल लगिएको बताइएको छ। इरानको नातान्ज परमाणु सुविधामा भएको हमलाको पछि सो आक्रमण गरिएको तेहरानले बताएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा दुई विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 71 रनले हराएको हो। एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याएको बागमतीले 45 ओभर 1 बलमा अलआउट हुँदै 200 रन मात्र बनाउन सक्यो। बागमतीका लागि विवेक मगरले 34 रन बनाउनु बाहेक अन्यले राम्रो स्कोर जोड्न सकेनन्। यसअघि बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफका लागि ओपनर आसिफ शेखले शतकीय इनिङ्स खेले। उनले 105 बलमा 14 चौका र 3 छक्का प्रहार गर्दै 114 रन जोडेका हुन्। बागमतीका लागि रिजन ढकालले 4 तथा इशान पाण्डेले 2 विकेटले जितसँगै एपीएफले 2 अङ्क जोडेको छ।
यसैबीच प्रतियोगिता अन्तर्गतको अर्को खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई 22 रनले हराएको छ। तल्लो मुलपानी मैदानमा आज सम्पन्न खेलमा आर्मीले दिएको 244 रनको लक्ष्य पछ्याएको पुलिसले 45 ओभर 3 बलमा अल आउट हुँदै 221 रन मात्र बनाउन सक्यो। पुलिसका लागि राशिद खानले 60 रनको अर्धशतकीय इनिङ्स खेले पनि त्यो जितका लागि पर्याप्त भएन। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 47 ओभरमा 8 विकेट गुमाउँदै 243 रन बनाएको थियो। आर्मीका लागि बसिर अहमदले 100 रनको शतकीय इनिङ्स खेले। उनले 86 बलमा 8 चौका र 2 छक्का प्रहार गर्दै 100 रन जोडे। जितसँगै आर्मीले 2 अङ्क जोडेको छ। अवस्थै नै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।